प्रकृतिसहित आठ पक्ष भई परस्पर प्रादुर्भाव हुँदा जगतलाई धारण गर्दछन्। आधारहरूका भावले ती विकार विकारीमा कछुवाका शरीर झैँ फैलाउने र खुम्चाउने हुन्छ। यही व्यक्त विकारलाई उत्पन्न गरी पनि पछि संहार पनि गर्नुहुन्छ। यो सबै जगत पूर्वोक्त क्रमले उत्पन्न भई अव्यक्तबाट प्रकट हुँदा यस्तै प्रलयकालमा उल्टो गुणको पनि सम र विषम उत्पत्ति भई गुणको लय भएर विषमतामा सृष्टि हुन्छ र ब्रह्माका कारण ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यसलाई ब्रह्मक्षेत्र भनिन्छ। यस्तै प्रकारले कोटिखण्डले फैलनाले प्रधान तल बीच माथि भएर रहेको छ। जुन अवस्थामा जुन स्थानमा ब्रह्मा, विष्णु र भगवान रुद्र रहनु भएको छ, प्रधानबाट रचना भई शम्भुका सन्निधिमा प्राप्त भई जगतको सृष्टि हुन्छ। तिनी अव्यक्तबाट अव्यक्त असङ्ख्यक अण्ड उत्पन्न भई अण्डबाट ब्रह्मा उत्पन्न भए, जसले यो सम्पूर्ण जगत सृष्टि गर्नुभयो। जीवको आवरण संक्षेपमा मैले वर्णन गरेँ। यो सबै चराचर जगत अन्त्यकालमा प्रलय हुन्छ र फेरि समयको उत्पत्ति हुन्छ। यो सबै भगवानको लीला मात्र हो। सृष्टिकर्ता ब्रह्मा प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएकोले उहाँ रक्तवर्णयुक्त हुनुहुन्छ। ब्रह्माले नै जगतको सृष्टि गर्ने हुनाले सृष्टिको आदिकालमा आठ विकारहरूका रूपमा उत्पन्न गरी अन्त्यकालमा भगवान रुद्रले संहार गर्नुहुन्छ। महेश्वरको लीला यस्तो छ कि केवल सङ्कल्प मात्रै पनि उत्पन्न हुन्छ। हे मुनीश्वर, गएको आयुको जो काल वर्णन गरियो त्यसलाई परार्ध भनिन्छ। सृष्टिमा जम्मा सत्य, त्रेता, द्वापर र कली गरी चार युग हुन्छन्। यिनीहरूमा सत्ययुग 17,28,000 वर्षको हुन्छ, त्रेता युग 12,86,000 वर्षको हुन्छ, द्वापर युग 8,64,000 वर्षको हुन्छ र कलियुग 8,32,000को हुन्छ। सत्य, त्रेता, द्वापर र कली 71 पटक घुमाउँदा एउटा मनु र एउटा इन्द्रको समय सकिन्छ। त्यस्ता मनु र इन्द्र जम्मा 14वटा हुन्छन्। 14वटा इन्द्र र 14वटा मनुको पालो सकिँदा सृष्टिकर्ता ब्रह्माजीको एक दिन हुन्छ। त्यसै गरी रात पनि त्यति नै लामो हुन्छ। यसलाई एक अहोरात्र भनिन्छ। यसै गरी महिना वर्ष गर्दै ब्रह्माजीको 100 वर्षको आयु हुन्छ। ब्रह्माको एक वर्षमा विष्णुको एक दिन हुन्छ, साथै विष्णुको एक वर्षमा रुद्रको एक दिन हुन्छ। त्यसैले अव्यक्त निर्गुण भगवानको समय गणना गर्न सकिँदैन। हालसम्म ब्रह्माको आयु 51 वर्ष र एक दिन मात्र बितेको छ। कतिवटा ब्रह्माजी उत्पन्न भई लय भए भन्ने कुनै लेखाजोखा छैन। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्ड अन्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथा सृष्टिक्रम वर्णनाम प्रथम अध्याय।